सानो छँदाखेरि मेरो बाजेले आफ्नो भाइबगालसँग जमघट भएर अधेरी रातमा आफ्नो निद्रालाई बिच्काउँदै विश्राम दिँदै पूजापाठमा व्यस्त भएको त्यो हो हल्लामा गफ छाड्दाखेरि बगल छेउ बसेका सहपाठीहरू कान ठाडो पारेर गललल हाँसेर जिस्किएको हिजो जस्तै लाग्छ जेठ पूर्णिमाका ती कैयौँ वर्षहरू र ती रातपछिको अर्को दिनको बिहानको पालो चाहिँ मेरो आउँथ्यो, जुन आजको यो ब्लगमा सचित्र रूपमा तपाईँहरूलाई विस्तृत गराउनेछु। सो लागौँ आजको यो ब्लगतर्फ। Welcome back guys. आज हामी बाबा छोरा डुलिरहेछौँ होइन। आज चाहिँ यसो रोल्पा जाँदैछु म भोरेदेखि, अनि मलाई सिएफ गर्न आएको छ 5 रुपियाँ बोकेर बाबुले। हाई भनिदियो बाबु, हाई भनिदिउ न। हाई। एक दुई दिनको बसाइ छ, आँखा बजार भारी छ त। अनि त्यस पछाडि आज चाहिँ बाइकमा होइन, आज चाहिँ गाडीमा जान लाग्छु, सानो गाडीमा। अनि हाम्रो म्याडममा चाहिँ पछाडि आउनुभएछ। हाम्रो म्याडममा फेरि हामी भएन भने त फेरि अलि उदास उदास देखिनुहुन्छ, किन हो? बाई बाई, जाऊ भोलि आन्छु है, है जाऊ। सम्झनाका पोकाहरूसहित आमा छोरालाई केही दिनलाई छोडेर यसपालि गाडीको यात्रालाई जोड दिइयो। उल्टीपुल्टी हुनेको लागि त्यो खतरनाक बिर्सनै नसकिने मसोटको ओह्रालो, पूर्व पश्चिम राजमार्गमा पर्ने देउखुरी क्षेत्रको मनोरम दृश्य, भालुबाङको नयाँ बस पार्क हुँदै गाडीको बेगले गनाखोला पुर्याई दाङ र प्युठानको सिमाना छुट्याइसकेछ। लेखिएको थियो स्वर्गद्वारी दर्शन प्रवेशद्वार। बतासको स्पर्श र अक्षांश रेखाको अन्तरले त्यो गर्मीमा केही राहत पाउँदै देउरालीको सानो बजार बडदादा बजारलाई एकांश नियालियो। पश्चिम राप्ती नदीको किनारले दाङको पोल्ने गर्मीलाई ह्वात्तै बिर्सिएर रफ्तारले चकचकेमा रोकियो। गाडीहरू टक्क मनपसन्दको परिकार खानपिन गर्नलाई। चकचके बजार रोल्पा र प्युठान आगमन र प्रस्थान गर्ने यात्रुको लागि बिसौनी स्पोट हो, जहाँ राप्ती नदीको ताजा माछाको परिकारसँग तत्पर रहन्छ स्वाद चखाउनलाई। प्युठानको भिङ्री हुँदै माडीखोलाको पुलले रोल्पा जिल्ला प्रवेशको निशाना दिएको छ। टन्टलापुर घामले बिचरा परेका मकै र कृषिमा निर्भर हामी अनि हामीमा निर्भर पर्यावरण। झिमरुक खोलाको तीरसँगै सुलीचौर मेझिङ हुँदै सादो बाटोको सिरितोले च्वास्स कान समायो। सदरमुकाम लिबाङको लागि ओह्रालो घुम्ती जङ्गल हुँदै समिपिँदै सुन्दर बजार लिबाङले अन्ततः दर्शन गरायो। वाउ!
अहिले म लोकतान्त्रिक चोकमा छु गाइस हैन। गाडीमा सिट छैन रे। यहाँ चाहिँ हजुर सर, हजुर सर, हजुर, म रोल्पा लिबाङ सर। लिबाङ बजारको फेरबदल गरिएको अनुहारको दर्शन गराउनलाई अलिकति हिँड्न आतुर भएर यो दृश्य कैद गर्न भ्याए। पहिलाको बिच बजार र अहिलेको बिच बजार चाहिँ बबालै फरक रहेछ हैन, भन्नु भएन। अब म त देखिरहेको, तपाईँहरूले देखाउन खोजिरहेको खासमा। रोल्पाको लिबाङ बजार वकिङ फिलिली हो, अरू यस्तै हो। पहिले चाहिँ मोटो भ्लगमा हेर्नु होला होइन गाइस। अहिले चाहिँ योपालि चाहिँ म वकिङमै छु होइन, पैदल यात्री 11 नम्बरको गाडीमा। अनि पहिला हामी हिँड्ने बेला चाहिँ यहाँ यत्रो बजार थिएन क्या, एक दुई तलाकै घर थियो। अहिले चाहिँ बबालै घर भएको छन्। त्यही हो आजको मेरो अवतार यही हो गाइस होइन। अब लाग्यो घरतिर। लिबाङ बजारको चाहिँ हाम्रो मोटो भ्लगमा चाहिँ एकदम रुचाइदिनु भएको छ होइन। अब यो चाहिँ हाम्रो सिनेरी लोकल टाइपमा हिँड्दैछु म। गर्मीको सिजन छ, मान्छेहरू आउट जाउट छैन, बाहिरभित्र गर्ने चलन छैन भन्नु भएन। अब केही कोसेली पात किन्नु पर्नेछ। के के पाइन्छ भयो यहाँ? स्याउ कसरी हो? स्याउ कसरी छ? 200 रुपियाँ किलो हो? 220 रुपियाँ किलो। ए 220 हो? 1 किलो स्याउलाई 220। पानी परेपछि चिल हुन्छ होइन? हिजो अस्ति परेको थियो त यहाँ पानी? परेन? आज पर्छ कि? यहाँ चाहिँ अटो पार्किङ रहेछ। पहिलाको भन्दा अलिक धेरै फरक भएर छ। यही उडोबाट बल्ल झर्ने गाडी। लिबाङ बजारको यही हो।
यसपालिको भिडियो अलि लामो हुन्छ किनकि सबै भिडियो एउटैमा समेट्ने भन्ने कोसिस छ मेरो। हेरौँ कति लामो हुन्छ, भएन भने म दुई पार्टमा देखाउने छु। यो टुँडिखेलको भ्यू हो। वाउ, यो हाम्रो गाउँ जाने बाटो चाहिँ यस्तो प्याक हुन्छ है, गाडी सिधै छैन। आज घोराइबाट नि एक्स्ट्रा आएको, यहाँबाट नि एक्स्ट्रा जानुपर्ने अवस्था देखिया छ। भएन भने हिँड्दै जाने हुन्छ गाइस। अगाडिको गाडीमा जाने भने उता अगाडिकोमा, ए बिचको भएको गाडीमा। अनि यहाँ दाइ भेटिनु भएको छ है, मेरो ट्याक्कै गोडेर। यहाँले फेरि तिनजना बाइकमा जाऊँ भन्नुहुन्छ, अहिले मामाले थाहा पाउनु भने फेरि मार्नुहुन्छ।
सदरमुकामबाट हाम्रो गाउँ हुँदै आवत जावत गर्ने दुईवटा गाडी रहेछन्। यात्रु कोचाकोच रहेछन् पूर्णिमाले गर्दाखेरि। सिट खाली नभएर यसपालिको यात्रा जोखिम र एडभेन्चर भयो। म जस्तै पल्लो गाउँको एकजना भाइ पनि पूजाकै लागि घर आउँदै रहेछन्। सँगै गफगाफ गर्दै धुलाम्मे बाटोले गाउँ पुर्याएर बिदाबारी भइयो।
ल, फाइनली डेस्टिनेसन रिच गाइज। ल भन् के भान्जी हिँड्दै थियो है, हिँड्छ नै भान्जी। ल है, सुनिल माया भेटिहाल्छौ। ल आयो त। ए भर्खर आइपुगेँ है घर। हेलो, घर पुग्यौँ है। ल भान्जे, ल हिँड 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 हिँड।
भ्लगर बन्नु भयो नि।
या म त भ्लगर हो नि त यार, तिमी थाहा पाएको थिएनौ यार। घर आइपुग्यो। सब्सक्राइबर त 3K छ, 3000। अब हामी चाहिँ घर आइपुग्यौँ होइन।
130K कहिले बनाउने?
30K, 130K त अब भिडियो भाइरल भएपछि आफै भइजाला भने।
त 1000 आउँछ होला नि।
अहिले कम आउँछ, रेगुलर छैन नि त।
दिनमा हाल्नुहुन्छ कि? दिनमा हाल्नुहुन्छ कि?
कहिले दिन दिन हाल्छु, कहिले हप्तामा हाल्छु, कहिले महिनामा हाल्छु, फिक्स रुटिन छैन के। अनि हामी चाहिँ घर आइसकेको होइन। यही हो हाम्रो प्यारो जन्म घर, जन्म क्लो। ए यहाँ पनि नयाँ घर बनेछ, अङ्कलहरूले घर बनाउनु भएछ त। यो हाम्रो प्रवेश हिरोको। ओ दाउरा त यहाँ थुप्रो रहेछ त अहिले त। ल अब सन्जय बिहा धान त अनि आलुको सिङ्के हाउमाले रहेछ र। टेङ्गे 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 कान्छी आएको त लिएर यहाँ चाहिँ भर्खर कन होइन। यो घर पहिले तपाईँहरूले हेरिसक्नु भएको छैन, तर आज नयाँ लुकमा, बर्खा लुकमा हेर्नुहोस्। ल यहाँ त लोकल रक्सी पाक्दो रहेछ, सकिगयो नि। आमामा मकै त यता पो राम्रो भएछ हौ मकै त नि। हो यो चाहिँ म जन्मे घर है, यो म जन्म्या घर है यो। अनि म यत्रो भइसकेँ, अब बिचरा कति जवान होस् त नि।
अनि माथि नयाँ घर बनेको रहेछ। भान्जे कहाँ आयौँ क्या हामी? गोबर खाने भान्जा? हेत्तेरी, आक्का हुन्छ। छि भन, आ आ भन। हाम्रो माइलो अङ्कल झन् जवान हुनुभएछ। नङ्का कान्छाको हुन् धापा चाहिँ रन्जन गएको हो। हो बे। अनि चाहिँ यो हाम्रो माइलो अङ्कलको लाइ लक्ष्मी। अनि भोलिको लागि हाम्रो पूजाको लागि चाहिँ बोके चाहिँ यो हो है। हेर्छ बोके यत्रो छ। अब घर चाहिँ सकुशल आइयो के अरे होइन, एडभेन्चर ट्रिपसहित। अनि भरे राति फेरि मोटेसँग मोटेको पूजा जाने कुरा गर्दैछौँ। मोटेले जाम भन्दैछ, के गरौँ गरौँ यार। क्यान करा छ, पिरो भयो बिचरा, त्यहाँ पिरो भएको छ, औषधि लगाइदिएको कराइरहेछ। Good morning from the heaven guys. Wow, आजको यो शानदार मौसम छ होइन, हेर नि पुरै बारिसमा बर्खाको समयमा चाहिँ हाम्रो गाउँमा यस्तो बबाल मौसम गइरहन्छ होइन, पुरै राज मुभीको सिन जस्तो के। हाम्रो अङ्कलले फेरि बिहानै बिजनेस गर्न लाग्नु भएको छ। नेबुलो पल्ने पति दुईटा ब्रोइलर कट्न लाग्छ। अब अहिले चाहिँ गाउँको फेदमा आइसकेका छौँ। पोहोर सालको जेठ पुण्यको भ्लग थियो, त्यही ठाउँमा आएको छु। आज चाहिँ योपालि बोकेसहित विथ बोके। आइसाल फेरि रातिको समयमा पोहोर साल जस्तो, अब योपालि चाहिँ हाम्रो यही बोकेसँग हो होइन। सेल्फी लिनु त होइन, सेल्फी मैंने ले ली। सो अब पूजातिर लाग्दैछौँ, नानीहरू आउँदैछ। यो क्षेत्रलाई पूर्णाम भन्छ, पूर्णाम। पालो आएन अझै नानी? नाना नमस्कार। रहिजा बे त। या पोलेर काको सर नमस्कार। नमस्कार काका। आएको तानी तानी रहिजा बे। ओ छे जा ताके। जिम ने मान्दिको। ल पूजाको लागि दाइले पुरै ठोक्नु भएको छ नङ्ग्रा। ओ जनता छिटो रे पूजा गर्ने कारण।
ओ गाउँलाई छिटो छिटो।
ल हाम्रो केटीहरू कहाँ गए? हामी चाहिँ गाउँको फेदमा छौँ है। यहाँबाट तल चाहिँ पुरै भिरालो छ। यो भाग चाहिँ लिबाङ हो। भालेको लागि यहाँ पुरै लाइन लागेको छ है। यहाँबाट तल तल सिधै तल जान्छ, तलबाट छोप्ने हो।
आयो, अर्को आयो, आयो।
खाना हुका हाँगा मैले त हुका। खारान ताजे। सोमुलाई चाहिँ गुरो तबे ताको सन्डो। आज यिनीहरू नभएको भए त गाह्रो हुने रहेछ। होइन केटी हो? अहिले रहेछन् कहिले अहिले आउँछ। अब यहाँ बनाउने रोस्टेड यो कट्नेसी यो भुटुवा गराउने हो। रेडी भइसकेको छ। हाउस आज चाहिँ भुटुवा पाक्दैछ, पकाउने मान्छे म। अनि हाम्रो ज्वाइँ पछाडि हुनुहुन्छ। पिसिङ पिसिङ गर्दैन ज्वाइँ, पिस पिस पार्दैन। अनि हाम्रो डियरेस्ट फुपू आउनु भएको छ है। अहिले चाहिँ मेसेन्जरमा व्यस्त हुनुहुन्छ। अरे यार, मासु त कस्तो भएछ। राजा चाहिँ रहेछ, राजा मान्ले चुस्यो। कति मोटो छ यो राजा त। अनि यहाँ चाहिँ फुपू, यहाँ पनि फुपू। अब चाहिँ सबभन्दा मोटी बहिनी है गेमी। सबसे मोटी बहिनी उयो। ए, मोटी बहिनीको भान्जा। ओ भान्जे, हात मिलाउनुहोस्। हत्तेरी। हैदा कुइ मैले चिके ब्या। हाँ? है। करा गएको? जल्दैन। ङाङा डिजाइन जिता। ल, ल, झोल ङारे अब। यिनी दुई भाइना चाहिँ स्कुल जानलाई पुरा रेडी, द्रुत गतिमा खाइरहेछन् बिचरा, गाह्रो छ। पार्नमा जा दियो नि। ल, ठिक। ल, हिँड्छ कि, हिँड्छ कि त? ल, अनुस, टाटा। अनुस, पुगेपछि फोन गर्नु है। प्रयास, बाबालाई हाई भनिदेऊ न, बाबाले हेर्ने हो भिडियो त।
बाबाले दिएछ, बाई बाई भन बाबा मामालाई।
बाबालाई बाई बाई गरिदिने, बाबाले हेर्ने हो यो भिडियो त। पठाइदिन्छु म। तल कहाँ त्यो एलिसो रहेछ नि, परिङ दाङ साथीको चाहिँ सिरियस। नौ त सोइने कन्ट्रोल दुके है केटी। सायम्बा सापामाङ फेरि वासा ज्याउका ज्याउ नताए फेरि। हाम्रा गाउँका होनहार खेलाडीहरू यिनीहरू नै, जवान र बुढाहरूको टिम छ। आमामामा, कति के खतरा छ। हिजो पूजा गरिसक्यो गाइज, आज फेरि नयाँ दिन। म जन्मेको भएर यस्तो भएको छ यार। यस्तो यस्तोमा खेल्थ्यौँ पहिला, अहिले त स्याहार छ।
अवस्था। This is my Boney house. ये मेरा घर है, मेरा घर है। कैसा है? How is it? Oh man. चाबी पनि लाग्दैन बरे, कुन चाहिँ चाबी हो? लाइट टिङ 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 टिङ, लाइटै छैन भाइ। राइट, हाई, यहाँ हामी बसेको घर हो यो। मेरो बाजेले बनाउनु भएको घर हो। I love my बाजे, I love my बजी बहुत बहुत। हाँ, यस्तो यस्तो छ यहाँ, चुया रहेछ, पानी लिक भएर रहेछ। हाम्रो पहिला ट्रेडिसनलमा जब यहाँ हाम्रो टोयलेटहरू हुन्न थियो, त्यो बेला लेट्रिनको लागि युज गरिन्थ्यो यो है। यो फ्याक्ट कुरा हो। लेट्रिनको लागि खालि यो पिपीको लागि मात्रै हो, पुको लागि त फेरि जङ्गल दौडिनु पर्थ्यो। अनि यो फेरि भाँडा माझ्नुको लागि युज गरिन्थ्यो। अनि यहाँ बरन्दामा हामी मजाले सुत्थ्यौँ कि। अनि यो अहिले यो साल फेरि छाउनी भएर रहेछ, सानो लिक भएको छ। जस यही हो म जन्मेको घरको हालको अवस्था। अब माथि उपल्लो ताल छ, उपल्लो तालमा त के देखिन्न, सबै अँध्यारो छ। अहिले त यो युजमा छैन नि त, खालि स्टोरको लागि मात्रै युज गर्नुभएको रहेछ अङ्कलले अहिले। खासमा यहाँ म अहिले गहुँ लिन आएको। अनि जुन यो छ यसमा चाहिँ हामीले पहिला भाँडा आफ्नो थाली बटुका जे भने पकाउने खाने भाँडा यसमा राख्थ्यौँ कि, यसमा नुहाइधुवाइ गरेर पखाल पखाल गरेर यसमा राख्थ्यौँ। अनि हाम्रो चुल्हा चाहिँ यो हो। अनि पहिला ल्याम्प हुँदै बेला चाहिँ त्यो कुनामा राख्ने हुन्थ्यो बत्ती। यस्तो छ। अनि यो भारो छ नि, देखिँदो रहेनछ। यहाँ चाहिँ हाम्रो अरू सामानहरू राख्थ्यौँ, जस्तै सुकुटीहरू बनाउनु पऱ्यो भने यहाँ राख्थ्यौँ, यस्तोमा सुकुटी राखिन्थ्यो। यहाँ चाहिँ केराहरू पाक्यो भने पकाउनु पऱ्यो भने त्यहाँ राख्थ्यौँ कि। So this is my Boney house, म जन्मेको घर। गहुँ लिन आएको। है हाई हाई, आज बिहान नै यो डिस्पोज गरिदियो घर। सिस्ना टिप्ने भनेको भएन यार। ओ आज पानी परेर सिस्ना टिप्ने plan cancel. What the hell is this man? अनि अङ्कलले चाहिँ रक्सी पकाउनु भएको छ। यहाँबाट सिनेरी दामी देखिन्छ क्या बिहान चाहिँ। हाम्रो गाउँ स्वर्गभन्दा कम छैन के यो म्यान। आज गाडी छुट्यो, गाडी प्याक छ, गाडी छुटिगयो नि धोका भइसक्यो। त्यही भएर सिस्ना टिप्दैछु लग्नलाई। हिजो सिस्ना टिप्ने टाइम थियो, अलिक हबेर भइसक्यो, थकाइ लाग्यो, टिप्दैन। आज टिपिरहेको छु ट्याक्क लगाएर। सिस्ना टिपेर खाने हो, ज्यान बनाउने भिटामिन ए को स्रोत इन this house guys. अनि सिस्ना चाहिँ को कोलाई मनपर्छ ल कमेन्ट गरौँ त, कतिजना हामी सिस्ना लभर रहेछौँ भन्ने कुरा थाहा हुन्छ। गाडी छुटेर हरिबिजोग भएको छन् हामी दुई भाइ होइन। सामान यो सामान छ यति, यो सामान लगेर जाने हो कि। सामान अलिक धेरै भयो नि, सिट पाइएन। हाम्रो गाउँबाट सिट पाउनु गाह्रो छ कि लिबाङ जानलाई, माथिल्लो गाउँबाट प्याक भएर आउँछ, गाह्रो छ यार। डबल डबल गाडी हाल्न सकेको छैन मेरो, नहाले भने के के हो थाहै छैन। अब के हो आन्तरिक कुरा थाहा छैन। टिकट पनि क्यान्सल गराइयो बिहानको। अब अहिले गएर अब कुन टिकटमा जाने भन्ने कुरा अब त गाह्रो बनायो। माथिल्लो गाउँदेखि नै यात्रु भरिएर आउने भएकोले हाम्रो गाउँको यात्रुलाई सिट पाउन मुस्किल रहेछ। यसपालि सिट नपाएर सदरमुकामदेखि रिजर्भमा अटो बोलाएर कर्मथलोतिर फर्कन सफल भइयो।
त्यही भएर है भनेर म भनिदिन्छु, म साथी पठाइदिन्छु भन्दा के भन्छ, कति लाग्छ अब त्यस्तै 1 घन्टा 1.5 घन्टा लाग्छ, खोज्छौँ हामी, खोज गर्छौँ भन्छन्।
अटोवाला दाइसँग आजको हाम्रो दुखेसो र उहाँको दुखेसो हिजो साटफेर हुँदै बाटो कट्दै थियो। यसरी हामी सदरमुकाम पुगेर म चाहिँ दाङको टिकट लिएर रवाना हुन्छु। खै बाबालाई आयो भन्दा, खै हेलो भन्दै
ल,
हो यो
यो पानी राखिदिएको मैले मकै।
के हो पानी हो? अच्छै जारको पानी। सो यो थियो यसपालि पूर्णिमाको मेरो यात्रा।
हेलो खाऊ।
Thank you, फेरि भेटौँला नेक्स्ट भ्लगमा।